तपाईँले ज्ञानेन्द्र शाहीको भनाइ भनेर भन्नै पर्दैन। रासोपाको सभापतिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दिन्छु भनेर कहिले भन्नुभएकै छैन।
उहाँले आफै फोन गर्नुभयो।
राजसभाबाट धोका भएको भन्नु मिल्छ?
अनि अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले।
फेरि राप्रपा भनेको सफेद झुट पिर्न सिपालु पार्टी हो। अब अहिले पनि मन्त्री हुने बित्तिकै अब 13 दिनमा, आज 13 दिनमा उनको जागिर चैट भयो। मन्त्रीबाट मात्र निष्कासित गरेर हुँदैन, उनको सांसदै पद राइट टु रिकल गरेर पार्टीबाट निष्कासन गर्नुपर्छ। त्यो हुँदाखेरि नयाँले नयाँलाई समर्थन गर्नु भनेको यो चाहिँ छुट्टै भाइब सिर्जना भयो क्या। अहिले उनले सोच्दै नसोचेको चाहिँ आज सरप्राइज चाहिँ तपाईँको पद आइलाग्यो।
हो, सरप्राइजै भयो।
के गर्नुहुन्छ? उपसभामुख भनेको त जोक होइन क्या। फेरि यो राप्रपा भन्ने दल चाहिँ एमाले काङ्ग्रेसभन्दा पनि गए गुज्रेको र जनतालाई ढाँट्ने, जनतालाई ढुक्क्याउने, आफ्नो एजेन्डामा चाहिँ स्थिर नहुने दल हो। हेर्नुहोस्, सरकारले पक्राउ गरेको सत्य हो, तर छोडेको अदालतले हो क्या, यहाँ बुझ्न पर्यो।
यो अहिलेको घटना।
हो, यो अहिलेको घटना भदौको 23 गतेको घटनाको सन्दर्भको मात्रै हो, त्यसमाथि पनि अनुसन्धान भइरहेछ। अहिले त हाजिर जवानीमा छोड्यान हो होइन, दोषी निर्दोष भन्ने कुरा त छुट्या छैन।
दोषी निर्दोष केही भएको छैन।
अहिले अभियुक्त हो, अपराधी होइन। मुद्दा अगाडि बढ्छ, मुद्दा फेरि चाहिँ तपाईँको समाप्त भएन फेरि मान्छेले फेरि अनेक बुझिया छ, मुद्दा समाप्त भएको होइन, मुद्दा निरन्तर अगाडि बढ्छ, अरू पनि काण्ड खुल्छ, अरू काण्डमा उहाँहरू फेरि मुछिनु भयो भने फेरि पनि धरपकडमा पर्नुहुन्छ।
श्रेयाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
नयाँ सरकार गठन भइसकेपछि सरकारको कामको रफ्तार र एक्सन ओरिएन्टेड कामले गर्दा एक हिसाबको चासो सबैमा छ र उसले गरेको बाचा पनि पुरा गरिरहेको अवस्था देखिन्छ। आजै प्रमाणित भयो कि जुन हिसाबमा श्रममन्त्री दीपक शाह सुरुवातमै विवादमा परेका थिए श्रीमतीको प्रकरणमा एउटा पदको लागि, आज राइट टु रिकल प्रमाणित गर्यो। राजसभाको सभामतिमा बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले उहाँलाई बर्खास्त गर्नुभयो र उहाँ आफैले माताको राख्नुभयो यो मन्त्रालय। साँच्चै नै 13 दिनमै उहाँको पद चयन भयो। खास यसले कस्तो नजिर बस्दैछ?
अब पहिलो कुरो त नयाँ सरकार बनिसके पछाडि नयाँले के चाहिँ नयाँ गर्छ भन्ने कुरा प्रमाणित पनि भयो। हिजोका दिनहरूमा भ्रष्टाचारमा डामिएकाहरू, विभिन्न मुद्दामा लागेकाहरू, विभिन्न काण्डमा मुछिएकाहरू पनि लाचार भएर मन्त्रीको पदमा बस्थे। प्रधानमन्त्रीले मन्त्रीलाई हटाउने हिम्मत गर्थेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो पहिलो घटना होइन, यो दोस्रो घटना हो। पहिलो घटना चाहिँ पहिलो कार्यकालमै ढाका कुमार श्रेष्ठलाई मन्त्री बन्नको निमित्त चाहिँ लेनदेनको निमित्त उनले टेलिफोन संवाद गरेको कारणले गर्दा उनको सांसद पद चयित भएको थियो र उनलाई पार्टीबाट निष्कासित गरिएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात दिनदेखिबाट अझै भन्नुपर्दा राजसभाको सभापति रवि लामिछाने निर्मम भएर भ्रष्टाचारको सन्दर्भमा चाहिँ अनियमितताको सन्दर्भमा पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरूबाट गल्ती कमी कमजोरी भयो भने त्यो कमी कमजोरीको सन्दर्भमा चाहिँ उनले निर्मम भएर कारवाही गरेका छन्। आज पनि श्रम मन्त्री दीपक कुमार शाहको सन्दर्भमा जुन निर्णय भयो, वास्तवमा ढल्न त एक विकेट ढल्यो होइन, तर उनको पृष्ठभूमि हेर्दा पनि हिजोका दिनमा पनि मुद्दा मामला झेलेको व्यक्ति होइन, एमबिबिएसको विद्यार्थीलाई पास गराइदिन्छु भनेर पैसा बुझ्ने रहेछन् उनी पहिला पनि होइन। अब अहिले पनि मन्त्री हुने बित्तिकै अब 13 दिनमा, आज 13 दिनमा उनको जागिर चैट भयो। हेर्नुहोस्, अब यो कस्तो छ भने हुन त अब पुरुषको चाहिँ सफलतामा महिलाको चाहिँ हात हुन्छ होइन, र पुरुष चाहिँ तपाईँको चाहिँ विफल हुनेमा पनि महिलाको हात हुन्छ। हामीले धेरै नेताहरूको देखाएका छौँ। आज जीवनको उत्तरार्धमा शेरबहादुर देउवाको हालत के भइरहेछ, उनी पनि श्रीमतीकै कारणले गर्दाखेरि आज यो अवस्थामा पुगे। वास्तवमा व्यक्ति शेरबहादुर देउवा त्यति नराम्रो मान्छे होइन, तर श्रीमतीलाई जता पनि चाहिँ हात हाल्न पनि, जता पनि लुट्नै पर्ने, खानै पर्ने, त्यो हुँदा बुढेसकालमा अब रेड कर्नर नोटिस जारी गर्ने त्यो ढङ्गको भइरहेछ। यी दीपक कुमार शाहको सन्दर्भमा पनि श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्ति गर्नको निमित्त उनले स्वास्थ्य मन्त्रीलाई लबिङ गरेको, स्वास्थ्य मन्त्रीले त्यो गराउनको निमित्त प्रक्रिया अगाडि बढाएको कारणले गर्दा आज मन्त्रीकै जागिर गयो। तैपनि निच्चा हाँसेर हिँडिरहेको छ। हेर्नुहोस्, म त के भन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई मन्त्रीबाट मात्र होइन पुगेन यो। हेर्नुहोस्, उनलाई उनको सांसद पद चाहिँ अनि पार्टीबाट पनि गलत निष्कासन गर्नुपर्छ, भाइरस राख्नु हुँदैन।
पार्टीबाट पद
एउटै भए पनि भाइरस भने भाइरसै हो।
काउसो भने काउसो नै हो, चिलाइरहन्छ। हेर्नुहोस्, फेरि उनको त बानी परेको रहेछ यस्तो गर्ने। हेर्नु, हिजो पनि एमबिबिएस पढ्ने नाममा विद्यार्थी चाहिँ तपाईँको चाहिँ पैसा उठाउने असुली धन्दामा लाएर चाहिँ हुन त होइन, अदालतबाट चाहिँ तपाईँको चाहिँ सफाइ पाए पनि प्रकरण त रहेछ नि।
र हाँसी हाँसी हिँडेका छन्।
अब अहिले पनि राजीनामा पत्र लिएर चाहिँ प्रधानमन्त्रीलाई बुझाउन गएको भन्ने चाहिँ निच्च दारा देखाएर हाँसेर हिँडेको छ। हेर्नुहोस्, त्यही गर्दा यो पुगेन, मन्त्रीबाट मात्र निष्कासित गरेर हुँदैन, उनको सांसदै पद राइट टु रिकल गरेर पार्टीबाट निष्कासन गर्नुपर्छ। अब यस्तो ऐजरूहरूलाई त्यो बनमारा भन्ने झार हुन्छ क्या, त्यो बनमारा भन्ने झार चाहिँ एउटा मात्र टुसो भयो भने पनि त्यसले बनै सफा गराउँछ। हेर्नुहोस्, त्यहाँदेखि पार्टीभित्रको पनि यस्ता भ्रष्ट चाहिँ ऐजहरू काउसोहरूलाई चाहिँ पार्टीबाट निष्कासन गर्नुपर्छ। यो चाहिँ कारबाही त भयो, स्वागतयोग्य छ होइन, सबैले स्वागत गरेका छन् होइन। चाहिँ तपाईँको चाहिँ पत्रकारदेखि लिएर होइन पूर्व मन्त्री चाहिँ रामेश्वर खनाल समेतले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले यो एक्सन लियो यो चाहिँ वास्तवमा चाहिँ स्वागतयोग्य छ नै भनेका छन् होइन, सबैले स्ट्याटस लेखेका छन्। तर यतिले मात्र पुगेन, अझै उनको सांसद पदसहित चाहिँ उनलाई पार्टीबाट निष्कासित गर्नुपर्छ। मेरो एउटा अर्को कुरो स्वास्थ्य मन्त्रीको सन्दर्भमा पनि उनलाई सचेत गराएर मात्र पुग्दैन, त्यहाँदेखि फेरि पनि चाहिँ तपाईँको चाहिँ दोहोरिन सक्छ घटना। त्यही गर्दा उनलाई पनि के कसो हो तत्कालै चाहिँ स्वास्थ्य मन्त्रीबाट चाहिँ तपाईँको चाहिँ बर्खास्त गर्नुपर्छ।
सचेत गराइएको छ अहिले।
हेर्नु, सचेत गराएर मात्रै हुँदैन क्या, एउटा मन्त्रीले भने भन्दैमा होइन त्यो चोर बाटोबाट मिल्दै नमिल्ने ठाउँमा नातावाद, यो जेनजी विद्रोह भएको के भएर नेपोटिजम भने होइन, होइन नातावाद कृपावाद। हिजो मात्रै महावीर पुनले के भने यो नातावाद कृपावाद छ होइन, लम्पसारवाद छ, लम्पटवाद छ होइन, त्यस कारणले गर्दाखेरि योबाट मुक्ति हुनपर्छ होइन। यो जेनजी विद्रोहको मकसद पनि के हो भन्दा नेपोटिजमको विरुद्धमा होइन, नातावाद भयो होइन, श्रीमती चाहिने, छोरी चाहिने, ज्वाइँ चाहिने, भाइ चाहिने, दाइ चाहिने होइन, ससुरा चाहिने, सम्धि चाहिने, त्यस कारणले गर्दा यो चाहिँ नेपोटिजम भयो भनेर जेनजी विद्रोह भएको होइन। अनि जेनजी विद्रोह पछाडि बनेको सरकारमा नै त्यो किसिमको गतिविधि भइसकेपछि जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अनुशासन आयोगको प्रतिवेदन अनुरूप चाहिँ कारवाही गरेको छ। यो कारवाही स्वागतयोग्य छ। स्वास्थ्य मन्त्रीलाई पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याउन पर्छ, किन भन्दा फेरि पनि यस्ता किसिमको घटनाहरू दोहोरिन सक्छन्। यो त पहिलो घाँसमै ढुङ्गा भयो नि त्यो होइन।
पहिलो
एउटा चाहिँ स्वार्थी होइन, एउटा चाहिँ तपाईँको चाहिँ निष्ठामा नबस्ने व्यक्तिको कारणले गर्दाखेरि यत्रो लगानी जनताको विश्वास तपाईँको चाहिँ कमाएर प्राप्त भएको त्यो मतको त अपमान भयो नि। त्यस कारणले गर्दा मतको अपमान गर्नु हुँदैन। यस्ता व्यक्तिहरूलाई चाहिँ पार्टीबाट पनि बर्खास्त गर्नुपर्छ, खालि मन्त्रीबाट मात्रै होइन, उनको सांसद चाहिँ पार्टीको चाहिँ सदस्यता समेत पनि बर्खास्त गर्नुपर्छ। अब भोलि हेर्नुहोस् त कति चाहिँ लाजमर्दो होला कि, हुन त अब इच्छा दाँत देखाएर हिँडेका छन् उनी होइन। अब भोलि पार्टीको बैठकमा जाँदाखेरि कति लाजमर्दो हुने हो, के भएर तपाईँको जाहिर गएर 13 दिनमा भन्दा यस्तो श्रीमती च्यापेको कारणले गर्दा, हेर्नु श्रीमतीलाई नियुक्तिको कारणले गर्दाखेरि अब पार्टीको संसदीय दलको बैठकमा कसरी सहभागी होला हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यी दीपक कुमार शाह भन्नेले सांसद पदबाट राजीनामा, पार्टीबाट राजीनामा दिएर बाहिर बस्नु नै उपयुक्त हुन्छ। यस्ता व्यक्तिहरूको कारणले गर्दा पार्टीमा फेरि चाहिँ तपाईँको चाहिँ गोमराइमा आउन सक्छ, जनताको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठ्न सक्छ।
म आजै पनि अब उपसभामुख चयन गर्ने कुरामा भोलि उपसभामुख आउँदैछ देशले, जसमा सरप्राइज भयो भन्ने कुरा त श्रम संस्कृति पार्टीकी रुबिनाले भनिसकिन्, राष्ट्रपतिले एउटा सरप्राइज साथ दियो भन्ने कुराले गर्दा साँच्चै यसमा अरू विविध विवादको कुरा पनि आएका छन्। रवि लामिछानेको कुरा एउटै, बालेन्द्र शाहको कुरा एउटै, हुँदाहुँदै यो अवस्था आयो भन्ने कुरा छ। उनी एउटा मधेसबाट प्रतिनिधित्व हुने अवस्था आयो। यसले राजनीतिक एउटा परिवर्तन हुँदैछ अथवा यहाँ कस्तो हिसाबले खेल हुँदैछ यो?
हेर्नुहोस्, कोर्स करेक्सन भने यही हो। कोर्स करेक्सन भनेको चाहिँ पुरानोलाई टोटल्ली बहिष्कार गर्ने हो कि। तसभन्दा राप्रपा पनि पुरानो पार्टी हो। राप्रपाको पनि प्रकाश चन्द्र चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ सूर्यबहादुर थापादेखि लिएर लोकेन्द्रबहादुर चन्दहरू पुरा पुरा प्रधानमन्त्री भयो। सूर्यबहादुर थापा त 5 पटक भयो क्या, लोकेन्द्रबहादुर चन्द पनि 3-4 पटक भयो प्रधानमन्त्री। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी केही फरक छैन, यिनीहरू दाजुभाइहरू हुन्। यिनी सबै देशमा भ्रष्टाचार गर्नको निमित्त, बेथितिको निमित्त, विभिन्न असमान सन्धि सम्झौता गर्नको निमित्त राप्रपा, एमाले, काङ्ग्रेसले राष्ट्रिय सहमति गरेर गरेका छन्। महाकाली सन्धि तपाईँ हामीले देखिहाल्यो होइन। महाकाली सन्धिमा पनि राप्रपाबाट डाक्टर लोहनी र चतुर्थ प्रसाद शमशेर जवरा नै सहभागी थिए। त्यस कारणले गर्दाखेरि मैले पटक पटक के भनेको थिएँ भन्दा कि नयाँहरूले नयाँसँग एकता गर्नुपर्छ, जुनसुकै चाहिँ तपाईँको सन्दर्भमा पनि, चाहे नियुक्तिमा होस्, चाहे चाहिँ तपाईँ एजेन्डाको हिसाबले होस्। अब पुरानो चाहिँ तपाईँको चाहिँ यी पुरानै हुन्, यी राष्ट्रिय सहमति गरेर देश लुट्ने, देश कङ्गाल बनाउनेहरू नै हुन्। त्यस कारणले गर्दा यिनीहरूबाट त्यस्तो अपेक्षा गर्न सकिँदैन, अपेक्षा गर्न पनि हुँदैन। त्यो हुँदाखेरि श्रम संस्कृति पार्टी पनि नयाँ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ। त्यो हुँदाखेरि नयाँले नयाँलाई समर्थन गर्नु भनेको यो चाहिँ छुट्टै भाइब सिर्जना भयो क्या अहिले, छुट्टै भाइब। हेर्नुहोस्, नयाँ नयाँ एकातिर, पुरानो पुरानो एकातिर, कित्ता काटे भयो, कित्ता काटे भयो एक हिसाबले हो भने। त्यो हुँदाखेरि मैले बुझेअनुसार राजसभाको सभापतिले ज्ञानेन्द्र शाहीले त सफेद झुट बोले, सफेद झुट बोले होइन।
झुटै बोले,
राजसभाको सभापतिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दिन्छु भनेर कहिले भन्नुभएकै छैन। ज्ञानेन्द्र शाही गएको भेट्नलाई, फोटो खिचाएको होइन, ज्ञानेन्द्र शाहीको मुखबाट आयो, राजसभाको मुखबाट त्यो आएको छैन।
देखियो।
फेरि राप्रपा भनेको सफेद झुट पनि नहुने सिपालु पार्टी हो। उसले जनतालाई त पटक पटक ढाँचिरहेछ। राजा ल्याउँछु भन्छ, प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जान्छ। राजा ल्याउँछु भन्दा धर्म सापेक्ष चाहिँ तपाईँको चाहिँ मुलुक भन्छ, धर्मनिरपेक्ष मुलुकमा चाहिँ तपाईँको चाहिँ उतै मानेर त्यही सही शपथ ग्रहण गरेर उप प्रधानमन्त्री भइरहेको हुन्छ। हेर्नुहोस्, अनि संहिता खारेज गर्छु भन्छ, यता चाहिँ प्रदेशमा गएर सभामुख बनिरहेको हुन्छ। यो राप्रपाको यस्तो चरित्र छ कि। त्यस कारणले गर्दाखेरि यो राप्रपा भन्ने दल चाहिँ एमाले काङ्ग्रेसभन्दा पनि गए गुज्रेको र जनतालाई ढाँट्ने, जनतालाई ढुक्क्याउने, आफ्नो एजेन्डामा चाहिँ स्थिर नहुने दल हो। त्यो भित्रका नेता कार्यकर्ताहरू जस्ता किसिमको भए पनि नेता कार्यकर्तामा मेरो चाहिँ तपाईँको चाहिँ भन्नु केही छैन, तर माथिल्लो तहका जो नेतृत्वकर्ताहरू छन् ती नेतृत्वकर्ताहरू चाहिँ सफेद झुट बोल्छन्। त्यस कारणले गर्दाखेरि आजको परिस्थिति राप्रपाको आएको हो। यसपालिसम्म एउटा बिउ बाँकी रह्यो, अब अर्को निर्वाचनबाट राप्रपाको बिउ पनि बाँकी रहँदैन। किन यिनीहरूले जनतालाई यति झाटे नि काङ्ग्रेस एमाले चाहिँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राप्रपा जनतालाई ढाँट्ने।
मैले ज्ञानेन्द्र शाहीको भनाइअनुसार त यहाँ
हेर्नु अब त्यो त्यस कारणले गर्दा तपाईँले ज्ञानेन्द्र शाहीको भनाइ भनेर भन्नै पर्दैन,
एकदम चर्चा, उसले त्यो भनाइले रवि र बालेनमै तिक्तता आयो। यहाँ रविको कुरा बालेनले सुन्छन् भन्ने कुरा आयो नि त।
कहीँ केही छैन, कहीँ केही छैन। तपाईँलाई म ठोक्कको साथ भन्न सक्छु, रवि लामिछाने जेल पर्दाखेरि सबैभन्दा खुसी हुने पात्र भनेको यो देशमा ज्ञानेन्द्र शाही हो। रवि लामिछाने जेल पर्दा, पोखराको हिरासतमा पर्दा होस् अथवा उनलाई चाहिँ तपाईँको चाहिँ रूपन्देही लाँदा होस्, नखु कारागार लाँदा होस्, सबैभन्दा खुसी हुने पात्र भनेको ज्ञानबहादुर शाही हो। हेर्नुहोस्, त्यही भएर मैले अस्ति पनि भनेको थिएँ कि यो मामलामा राष्ट्रिय स्वतन्त्र पार्टीले राप्रपासँग कुनै हालतमा टाइअप गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन। बरु हर्क साम्पाङको पार्टी नयाँ छ, उनले के गर्छ भनेर आएका पनि छन्, त्यो पार्टीको जुनसुकै सांसदलाई उपसभामुख दिँदा हुन्छ। किन भन्दा संवैधानिक व्यवस्था के छ भन्दा सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको हुनपर्छ। त्यो हुँदाखेरि अब सभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको भइसके पछाडि बरु त्यो राप्रपा भन्नेलाई दिनुभन्दा त बरु माओवादीलाई दिए हुन्छ, प्रचण्डलाई दिए हुन्छ। कमसेकम प्रचण्ड त जेलमा पनि गएको थिए, उनले धर्म छोडेका छैनन्। यो परिवर्तनको सम्भाग वास्तवमा प्रचण्डै हो नि, होइन? कमसेकम आज रुबी कुमारी ठाकुर सङ्घीय संसदमा समानुपातिक सांसदको रूपमा आउनुको पछाडि त यो व्यवस्था कसले ल्यायो भन्दा प्रचण्डले ल्यायो। वास्तवमा समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशी, हेर्नुहोस् आदिवासी, जनजाति, दलित, होइन, सीमान्तकृत वर्ग, होइन, बाढी समुदायबाट मन्त्री पाएको छौँ हामीले। हेर्नुहोस् त, यति चाहिँ तपाईँको चाहिँ खुसीको कुरो छ। यो त वास्तवमा 17,000को जिम्मा पनि प्रचण्डले लिनुपर्छ, परिवर्तनको जिम्मा पनि प्रचण्डले लिनुपर्छ र त्यो प्रचण्डलाई नै श्रेय दिनुपर्छ वास्तवमा परिवर्तनको जिम्माको श्रेय पनि। त्यस कारण राप्रपा जस्तो पुरातनवादी कोरा कर्कटलाई दिनुभन्दा श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ 25 वर्षको सांसद रुबी कुमारी चौध चाहिँ तपाईँको चाहिँ ठाकुरले, होइन, जो चाहिँ तपाईँको चाहिँ उपसभामुखको भूमिका अब जिम्मेवारी पाउँदै हुनुहुन्छ। अब कतिपय कुरा त निदारमा लेखा पनि हुनुपर्ने चाहिँ हेर्नुहोस्, होइन। अब उनको शैक्षिक योग्यता हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ अब्बलै देखिन्छ, होइन, तर उनले सोच्दै नसोचेको चाहिँ आज सरप्राइज चाहिँ तपाईँको पद आइलाग्यो।
सरप्राइजै
के गर्नुहुन्छ? उपसभामुख भनेको त जोक होइन क्या फेरि, त्यहाँ त कानुनदेखि लिएर, होइन, सङ्घीय संसद सञ्चालन ऐन हुन्छ त्यो छुट्टै फेरि, होइन, संसद कसरी सञ्चालन गर्ने त्यो ऐन त्यहाँ पेस गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण त यहाँ त सभामुख र उपसभामुखको भूमिकाको हिसाबले हेर्ने हो भने देशको ऐन कानुन, सङ्घीय संसद सञ्चालन ऐनदेखि लिएर सम्पूर्ण कुराहरूमा पोख्त हुनपर्छ कि। अब उनले त हुन त उनले अहिले छोटो प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रिया दिँदाखेरि अब जिम्मेवारी चाहिँ अलि चाहिँ होइन, ठुलै भयो तर वहन गर्छु भन्नुभएको छ होइन।
गर्छु भन्नुभयो।
अब ओनसरी घरती अब हिजो चाहिँ तपाईँको चाहिँ जनयुद्धबाट आएको एउटा महिला जसले दाहिने देब्रे खुट्टाको चप्पल चाहिँ मिलाएर लाउन सक्दिनन्, अब उनले त सभामुखको भूमिका निर्वाह गरेको देश हो। अनि ओनसरी घरती चाहिँ हुने अनि रुबी कुमारी ठाकुर चाहिँ नहुने भन्ने हुन्छ र? सिक्छिन् बिस्तारै होइन, सिक्दै जान्छन्, पढ्दै जान्छन् होइन, चल्छ त्यसरी नै होइन, सिकाउने पनि त्यो चाहिँ भइहाल्छन्। त्यस कारणले गर्दाखेरि कर्मचारी हुन्छ के हुन्छ, सङ्घीय संसद सचिवालय हुन्छ, महासचिव सहितको एउटा जम्बो टिम हुन्छ, सिकाउँछन्। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ तपाईँको चाहिँ मधेसको छोरी हुन्, उनले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी पाउनुमा त्यो राम्रो कुरा छ। तर मलाई सबैभन्दा खुसीको कुरा चाहिँ के लागेको छ भन्दा कि राप्रपा भन्ने दललाई चाहिँ कमसेकम उपसभामुख नदिँदाखेरि चाहिँ म जति खुसी कोही पनि छैन। हेर्नुहोस्, मलाई चाहिँ खुसी लागेको छ, किन भन्दा यिनीहरूले पटक पटक जनतालाई झुक्क्याएको, अनि रवि लामिछाने गृहमन्त्री उपप्रधानमन्त्री हुँदा पनि यो ज्ञानबहादुर शाही चाहिँ तपाईँ भन्ने मान्छेले आजै जीबी राई खै, भोलि नै जीबी राई खै, पर्सि नै जीबी राई खै भनेर सङ्घीय संसदमा धारा खिटिया छ होइन, आजै जीबी राई खै, भोलि जीबी राई खै भन्ने।
हो,
हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि, उपप्रधानमन्त्री हुँदाखेरि, त्यस पछाडि रमेश लेखक गृहमन्त्री भइसकेपछि चुपचाप फेरि यही ज्ञानबहादुर शाही चुपचाप। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र अरू कुरा पनि जब रवि लामिछाने चाहिँ तपाईँ गृहमन्त्री भए, यिनको जत्रो पेट चाहिँ तपाईँ पेट पोलाए अरू कसैलाई भएन, यिनलाई जस्तो पेट पोलाए। हेर्नुहोस्, रवि लामिछाने उपप्रधानमन्त्री हुँदाखेरि ज्ञानबहादुर शाहीलाई जस्तो पेट पोलाए कसैलाई भएन। रवि लामिछाने जेल जाँदा यिनले चाहिँ तपाईँको चाहिँ खुसी मनाए। त्यस कारणले गर्दाखेरि राप्रपालाई धोका दिएको होइन, नयाँ नयाँ शक्तिहरू एक ठाउँमा आएको, नयाँ शक्तिहरू चाहिँ मिलेको हो। श्रम संस्कृति पार्टीको चाहिँ तपाईँ सांसदलाई सभामुख के उपसभामुखको चाहिँ जिम्मेवारी दिँदाखेरि त्यो एकदम उपयुक्त भएको छ, राइट म्यान राइट प्लेस भएको छ। यता खसारे समुदायबाट सभामुख, मधेसी समुदायबाट उपसभामुख, एकदम चाहिँ राइट म्यान राइट प्लेस भएको छ।
जेनजी जेनजी युवा
जेनजी युवा, अझै जेनजीको समय प्रतिनिधित्व।
हो हो, सबैभन्दा कान्छी
ल हेर्नुहोस् त, 25 वर्षको सबैभन्दा कान्छी सांसद, 25 वर्षमा यो किसिमको चाहिँ तपाईँको चाहिँ अब के भन्ने हो, छलाङ, राजनीतिक छलाङ भन्नु पऱ्यो, चमत्कार भन्नु पऱ्यो, अब के भन्ने हेर्नुहोस्।
जेलै पर्नुपर्छ भन्ने छैन,
त्यस कारणले गर्दा राजनीति गर्न 14 वर्ष जेल पर्नुपर्छ होइन, यति लामो इतिहास हुनपर्छ होइन, ढुङ्गा हान्नपर्छ, रत्नपारको रेलिङ भाँच्नपर्छ भन्ने छैन क्या।
भाटा खानुपर्छ, ढुङ्गा हान्नुपर्छ।
हेर्नुहोस्, कतिपय कुराहरू सरप्राइज, निधारमा लेखिसकेपछि सरप्राइज हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले पत्याएको थियौँ होइन, जस्तै अहिले सभामुखै हुनुहुन्छ नि, उहाँ पनि त सभामुख होला भन्ने कसैले पत्याएको थियो अरे?
हो, थिएन,
कसैले पत्याएको थिएन। अब बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ कसले सोचेको थियो होइन, रवि महाले नै मिल्छन् भन्ने कसैले सोचेको थिएन।
त्यो छँदै थिएन। रवि बाल मिल्छ भन्ने सोचेको थिएन कि।
त्यही गर्दा यो मलाई जहाँसम्म लाग्छ यो देश बन्नको निमित्तै हो कि के हो, तर नहुने कुराहरू पनि चाहिँ तपाईँ ठ्याक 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 भइरहेछ
होइन, सुशासनको लागि भ्रष्टाचारमा मुछिएका नेता तथा कोही व्यक्तिहरूलाई अनुसन्धान गर्ने कुरा बढेको बढेछ तिनी पछि कानुन आउँदैछ। तर आज ओली लेखक छोट्दाखेरि किन छोटाइहाल्नु पर्यो हाजिर जवानीमा, अब छोटाइहाल्नेमा किन यसरी पक्राउ गरेको भन्ने कुरा पनि आयो बाहिर। यो चाहिँ के यो सरकारलाई भारी परेको हो?
होइन। यस्तो छ यसमा हेर्नुहोस्, अब अदालतले गरेको निर्णयमा तपाईँ हामीले बोल्ने ठाउँ हुँदैन, तर कतिपय मान्छेहरूलाई यही कुराले पनि कसरी चाहिँ तपाईँको चाहिँ व्याख्या गरेका छन् भन्दा सरकारले पक्राउ गरेको अनि सरकारले नै छोडे जस्तो गरेका छन्।
हो,
हेर्नुहोस्, सरकारले पक्राउ गरेको सत्य हो, तर छोडेको अदालतले हो क्या, यहाँ बुझ्न पर्यो।
गुड।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको आफ्नो भूमिका हुन्छ। कार्यपालिकाले गरेको काम कारबाहीको सन्दर्भमा न्यायपालिकाले तपाईँको चाहिँ यो चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न पर्दैन, हाजिर जवानीमा गएर अनुसन्धान गर्दा हुन्छ भनिसके पछाडि अभियुक्त त अभियुक्त नै हो उहाँहरू होइन, अपराध करार भएन। अब फेरि उहाँहरूमाथि चाहिँ मुद्दा दायर हुन्छ, फौजदारी मुद्दा दायर हुन्छ, छ नि त प्रक्रिया त फेरि। अहिले त हाजिर जवानीमा छोड्यान हो होइन, दोषी निर्दोष भन्ने कुरा त छुट्या छैन।
दोषी निर्दोष केही भएको छैन।
अहिले अभियुक्त हो, अपराधी होइन, मुद्दा अगाडि बढ्छ, मुद्दा फेरि चाहिँ तपाईँको समाप्त भएन फेरि मान्छेले फेरि अनेक बुझेका छन्, मुद्दा समाप्त भएको होइन, मुद्दा निरन्तर अगाडि बढ्छ, अरू पनि काण्ड खुल्छ, अरू काण्डमा उहाँहरू फेरि मुछिनु भयो भने फेरि पनि धरपकडमा पर्नुहुन्छ, गिरिबन्धुको खोला फेरि धरपकडमा पर्ला होइन, नेपाल ट्रस्टको खोल्ला होइन, यति होल्डिङको खुल्ला, कोरोनाको समयको चाहिँ तपाईँको त्यो औषधिको प्रकरण खुल्ला, अनेक छ नि त होइन। रमेश लेखकले पनि भिजिट भिसा खुल्ला, फेरि पनि धरपकड हुन सक्छन्। यो त मात्रै के हो भने जेनजी विद्रोहको सन्दर्भको कुरो मात्रै हो।
यो अहिलेको घटना
हो यो अहिलेको घटना भदौको 23 गतेको घटनाको सन्दर्भको मात्रै हो, त्यसमाथि पनि अनुसन्धान भइरहेछ। मुद्दा मामला अब अगाडि बढ्छ, अदालतमा जान्छ फेरि पनि, र अदालतमा गएर प्रमाणले ठहर भयो भने, अपराधी ठहर भयो भने उहाँहरूले अपराध बमोजिमको सजाय भोग्नुपर्छ अझै पनि। हेर्नुहोस् है, अपराध ठहर भएन भने उहाँहरूले क्लिन चिट पाउनुहुन्छ। त्यो बाटो अझै पनि चाहिँ बन्द भइसकेको छैन, पुरा भइसकेको छैन।
त्यो मौका पनि छ।
एउटा अवसर पनि छ, मौका पनि छ। त्यस कारणले गर्दा अहिले नै अब चाहिँ तपाईँको चाहिँ अदालतले छोड्ने बित्तिकै
यो सरकार जोग्यो, सरकारले सकेन भन्ने कुरा
अदालतले छोड्ने बित्तिकै सरकारले सकेन चाहिँ तपाईँको 11 दिन चाहिँ हिरासतमा लियो, त्यस पछाडि किन छोड्या, यो किसिमको जो कुराहरू आइरहेको छ यो चाहिँ तुक बिनाको कुरा हो। यो अदालती प्रक्रिया हो। सरकारले आफ्नो भूमिका निर्वाह गरिसकेको छ। सरकारले अब सरकारी वकिल कार्यालय मार्फत, प्रहरी मार्फत मुद्दा लिएर जान्छ, सरकार त्यसरी अगाडि बढ्छ र अदालतले के निर्णय गर्ने हो, फाइनल निर्णय बिस्तारै गर्छ। यो नै फाइनल निर्णय होइन। अहिले भएको चाहिँ कति मात्रै हो भन्दा हिरासतमा लिएर होइन कि हाजिरी जवानीमा पनि उहाँहरूलाई कानुनी कारबाहीमा अगाडि बढाउन सकिन्छ भने मात्रै हो। हिरासतमा राख्न परेन, हाजिरी जवानीमा सही गराएर, जस्तै आज पनि त केपी शर्मा ओलीलाई श्रीमतीको जिम्मा लगाइएको छ नि, होइन?
हो।
केही जाने एमालेको अध्यक्ष केपी शर्मा ओली भाग्यो भने श्रीमतीको जिम्मा हुन्छ। हेर्नुहोस्, यता रमेश लेखकलाई श्रीमतीको जिम्मा लगाएको छ, घर परिवारको जिम्मा लगाएको छ, के जाने उनी भाग्यो भने उनको सन्दर्भमा चाहिँ श्रीमतीलाई चाहिँ तपाईँको पक्राउ गर्ने कुरा हुन्छ। त्यस कारण गर्दा त्यो मुद्दा टुङ्गिएको होइन, मान्छेले त्यसरी बुझ्न भएन। र सरकारले समातेर सरकारले छोड्या पनि होइन, सरकारले समातेको हो, प्रतिवेदन कार्यान्वयन गरे हो, अदालतले छोड्या हो, यो कुरा पनि प्रष्ट हुनपर्छ। त्यस कारणले गर्दा अझै पनि काण्डहरूको चाङ छ, ती काण्डहरूमा यी पात्रहरू फेरि पनि मुछिने, फेरि पनि धरपकड हुन सक्ने प्रबल सम्भावनाका ढोकाहरू म प्रशस्त देख्छु।
होइन, अब यहाँ आएको छ गृहमन्त्री सुदन गुरुङले स्विस राजदूतसँग त्यहाँ भएको सम्पत्ति नेपालीको छ र त्यो छ त्यहाँ हामीलाई अनुसन्धानको लागि सहयोग गरिदिनुहोस् भन्ने कुराको फोटोसहितको कुराकानी आएको र आज सुन प्रकरणमा फेरि पूर्व सभामुख महरा विरुद्ध लगाएर 28 जना विरुद्ध मुद्दा दायर भएको कुरा छ। कुराकानी त आइरहेको छ फेरि यो।
होइन, यो यस्तो छ क्या, सरकारले गर्नुपर्ने काम गरिरहेछ, रफ्तारमा गरिरहेछ। भ्रष्टाचारले कारवाही गर्ने काम, अख्तियारले चाहिँ मुद्दा दायर गर्ने काम लगायतको। अब हिजो गृहमन्त्री सुदन गुरुङले स्विस राजदूतसँग त नेपालका नेताहरूको भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा कति छ त्यो सरक्क ल्याउने व्यवस्था गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर उहाँले चाहिँ तपाईँको चाहिँ अनुरोध गरेको कुरा आएको छ।
हो।
एउटा त्यो एकदम जायज कुरा छ। इतिहासमा पहिलोपटक गृहमन्त्रीको तहबाट स्विस राजदूतलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण गरिदिनु पर्यो, नेपालको करिब करिब 1 खरब पैसा चाहिँ स्विस ब्याङ्कमा छ, त्यो ल्याउने वातावरण मिलाइदिनु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ औपचारिक अनौपचारिक हिसाबले भनेको यो पहिलोपटक हो। यतिको हिम्मत त कमसेकम नेपालको गृहमन्त्रीले राख्यो नि। यहाँ हामीले गृहमन्त्रीलाई चाहिँ क्या बात भनेको नभन्ने, कमसेकम आजसम्म मुलुकमा कति गृहमन्त्री बने भन्नुहोस् त, तर एकजना पनि गृहमन्त्रीले यो कुरा त गरेन। तर यही कुरा भन्न पनि सुदनै गुरुङ चाहियो। त्यस कारणले गर्दा यो राम्रो कुरा छ। अर्को कृष्णबहादुर महराको सन्दर्भमा यो भेप प्रकरण हेर्नुहोस्, इलेक्ट्रिक सिगरेटमा चाहिँ तपाईँको चाहिँ त्यो सिगरेटको सबै चाहिँ पाटपूजा झिकेर फाल्ने, सुन हालेर ल्याउने, सबभन्दा सजिलो बुझ्नलाई त्यही हो।
हो।
अर्को चाहिँ इलेक्ट्रोनिक चाहिँ तपाईँ मोटर सोटर के केमा पनि त्यही हालेर ल्याउने। हेर्नुहोस् है, यो गरेको चाहिँ प्रकरणमा चाहिँ अब उनको धेरै प्रमाणहरू चाहिँ टेलिफोन कलदेखि लिएर धेरै प्रमाणहरू उति बेलै आएको होइन, छोराको कुरा छ या धेरैको कुरा छ, सुनगाल्ने मेसिनकै कुरा छ होइन, वर्षमान पुनको कुरा छ, उनले बहिनी बनाएको चाहिँ अमला रोका के केको कुरा छ होइन, धेरैको कुरा छ नि।
ऊ लगायत छोराको पनि कुरा छ।
त्यस कारणले गर्दाखेरि अब चाहिँ चिनिया नागरिकलाई ज्वाइँ बनाएर नागरिकता दिलाएर अनेक गरेका छन् यिनले। राष्ट्र ब्याङ्कसँग एउटा सुन गाल्ने मेसिन, यिनीहरूसँग दुई दुईवटा सुन गाल्ने मेसिन होइन, यिनीहरू चाहिँ तपाईँको चाहिँ किलोका किलो, किलो पनि डबल डिजिटको किलो, ट्रिपल डिजिटको किलो, त्यसरी सुन ल्याउने होइन। जनता घरमा चाहिँ तपाईँको चाहिँ पिठो छैन, 2 किलो 3 किलो पिठो हुँदैन, यिनको चाहिँ तपाईँको चाहिँ सुनको गोदाम यस्तो देखियो नि त। त्यस कारणले गर्दाखेरि सुन गाल्ने मेसिन यो त चान्चुने कुरा छैन। त्यस कारणले गर्दा सरकारले गर्नुपर्ने काम रफ्तारमा गरेको छ। सरकार आफ्नो काम कार्यबाट 1 इन्च पनि दायाँ बायाँ गरेको छैन। त्यस कारणले गर्दाखेरि सरकार जुन गतिले जान पर्ने थियो त्यो गतिले अगाडि बढेको छ। सरकारको गति पनि ठिक छ र एकजना मन्त्रीको मति बेठिक भयो होइन भने अधिकांश मन्त्रीको मति पनि ठिक छ।
हो।
हेर्नुहोस्, सरकारको गति पनि ठिक छ, मति पनि ठिक छ, प्रधानमन्त्रीको गति ठिक छ, गृहमन्त्रीको गति ठिक छ, गृहमन्त्रीको गति, प्रधानमन्त्रीको गति, मति सबै ठिक छ। अझै भन्नुपर्दा त गृहमन्त्रीको यो पछिल्लो काम कारबाही हेर्दाखेरि त उनी चाहिँ कमसेकम पुडाङ तोड्ने हैसियतको काम गरिरहेछन्। उनी 24 घन्टामा कमसेकम 18 घन्टा खटेर काम गरिरहेछन्। हेर्नु, ठेकदारहरूलाई चाहिँ तपाईँको चाहिँ ठाउँको ठाउँ कारवाही गर्नेदेखि लिएर हिजो मात्र पनि हेर्नु न चाहिँ तपाईँको सबै यी बिडिङमै सेटिङ गरेर चाहिँ तपाईँको ठेकापट्टा हताउँदो रहेछन्। हेर्नुहोस् त, सेटिङ हुन्छ, लेनदेन हुन्छ भनेर यी बिडिङ गरेको ठेकापट्टामा यी बिडिङको सिस्टमै ह्याक गरेर पो छिर्दो रहेछ। हेर्नु त, यस्ता चाहिँ दलालहरू हिजो 6 जना पक्राउ परे भन्ने छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो काममा सरकार जुन ढङ्गले लागेको छ नि, अहिले बिचौलियाहरू, तस्करहरू होइन चाहिँ तपाईँको चाहिँ यस्ता हरकत गर्नेहरू भाग्रे भएको परिस्थिति छ। ऊ फेवातालको चाहिँ तपाईँ जग्गा प्रकरण हामीले हेरिहाल्यौँ, डोजर चलि नै सक्यो होइन, होइन मजाले डोजर चल्याएको छ।
मजाले।
अब त्यो सौन्दर्य हिसाबले चाहिँ तपाईँको चाहिँ अब फेवाताल पर्यटक हिसाबले त्यो ढङ्गले अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि सन्दर्भमा उनले नेता भनेको छैन, नाता पनि भनेको छैन कि आफ्नै पार्टीको मन्त्रीलाई पनि कारवाही गर्यो नि त होइन। आफ्नै पार्टीको मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ घोक्रे ठ्याक लाग्यो नि आज। अनि यसलाई काम नभन्ने, काम चाहिँ गरेको छ। अझै रफ्तारमा काम गर्न पर्यो, फाइलहरू खुल्न पर्यो। कमसेकम चाहिँ तपाईँको चाहिँ 29वटा फाइलहरू जो जो छ होइन, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर टिकापुर जग्गासम्मको, वाइडबडीदेखि लिएर लाउडा धमिजा चेजेरसम्मको फाइल खुल्न पर्यो, न्यारोबडीदेखि लिएर यो एयरपोर्ट प्रकरणका सबै फाइल खुल्न पर्यो। यो फाइल खुल्ने बित्तिकै मुलुक त चाहिँ तपाईँको चाहिँ राम राज्यको चाहिँ तपाईँको अवस्थामा पुगिहाल्छ नि। त्यस कारणले गर्दाखेरि जसले हेर्नुहोस् खराब काम गरेका छन् अथवा चाहिँ जसले चाहिँ तपाईँको भ्रष्टाचार गर्ने नियतले कामहरू गरेका छन् होइन, दुराशय व्यक्त गर्ने हिसाबले चाहिँ काम कारवाही गरेका छन्, उनीहरूलाई त ठाउँको ठाउँ कारवाही गरेको परिस्थिति छँदैछ। त्यो हुँदाखेरि सरकारको काम कारवाहीको सन्दर्भमा अहिले नै कहीँ कतै खोट लाउने ठाउँ म देख्दिनँ। 100 दिनको हनिमुन पिरियड हेर्नुपर्छ। 100 दिनको हनिमुन पिरियडमा सरकारले के कसरी आफ्ना काम कारवाहीहरू अगाडि बढ्छ त्यस पछाडि हामीले मार्किङ गरौँला। 40 नम्बर ल्यायो कि कुन कुन मन्त्रीले, कुन कुन मन्त्री चाहिँ 60 नम्बर ल्याए, फर्स्ट डिभिजन भयो, कुन कुनले 80 पनि कटाए, कुन कुनले पूर्णाङ्कै तोडे, त्यस पछाडि भनौँला न। त्यहाँदेखि अहिले बेला भएको छैन। जे होस्, जुन रफ्तारमा सरकार अगाडि बढेको छ यो रफ्तार हेर्दाखेरि चाहिँ मर्निङ सो the day भने जस्तो यसले केही न केही रिजल्ट त ल्याउँछ।
जस्तै शिक्षा क्षेत्रमा पनि विभिन्न निर्णयहरू आइरहेका छन्। भर्ना शुल्क दुई पटक नगर्ने, एक पटक मात्रै गर्ने भन्ने कुराहरू अब लागू कसरी हुन्छ हेर्दैछौँ। एउटा सिस्टममा जाने, अब युवा मन्त्री हुनुहुन्छ शिक्षा मन्त्री सस्मित पोखरेल, प्रवक्ता पनि हुनुहुन्छ उहाँ। शिक्षा क्षेत्रमा भएको भ्रष्टाचार पनि काली लाग्दो छ नि होइन?
हेर्नुहोस्, यो मुलुकमा सबैभन्दा भ्रष्टाचार हुने र घाटा कहिले पनि नहुने, नाफा मात्र हुने तिनवटा व्यवसाय छ। एउटा राजनीति व्यवसाय, एउटा शिक्षा, अर्को स्वास्थ्य। हेर्नुहोस्, अब पुरानोले राजनीतिलाई व्यवसायको रूपमा चाहिँ अँगाले, उनीहरू कहिले पनि चाहिँ तपाईँको चाहिँ हातमुख जोड्नको निमित्त अथवा चाहिँ तपाईँको चाहिँ आफ्ना छोराछोरीलाई विदेशमा पठाउनु निमित्त सेयरदेखि लिएर अनेक अनेक प्रकरणदेखि लिएर घर जग्गा गाडी घोडामा कहिले पनि दुःख भएन। उनीहरूले राजनीतिलाई व्यापार व्यवसाय बनाए। त्यस कारणले गर्दा आज बुढेसकालमा सबको जेल जाने अवस्था सिर्जना भइरहेछ। अर्को सबैभन्दा ठुलो लुटतन्त्र चाहिँ शिक्षामा छ। हेर्नुहोस्, हरेक वर्ष कहाँ दुईपटक कुरा गरेर तपाईँले हरेक वर्ष भर्ना गर्नुपर्छ। हेर्नुहोस्, कक्षा उक्लिने बित्तिकै एडमिसन भनेर बिल आइहाल्छ, वर्षपछि आउँछ।
वर्षैपछि।
हेर्नुहोस् होइन, स्कुल लेभल चाहिँ सकाउने बेलामा 12 चाहिँ तपाईँको चाहिँ कक्षासम्ममा यता मन्टेसरी, त्योभन्दा अगाडि प्ले ग्रुप, के के ग्रुप भन्दा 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 नर्सरी, एलकेजी, युकेजी, यो भन्दा भन्दा कमसेकम 16-17 पट्टि भर्ना गर्नुपर्छ 12 कक्षासम्ममा। कमसेकम एकपटक गरेपछि हुने भनेपछि कमसेकम ठुलो भार चाहिँ तपाईँको चाहिँ अब अभिभावकलाई कम हुन्छ। शिक्षामा यो किसिमको छ होइन। अब मन्थली भनेको छ, एनुअल भनेको छ, एडमिसन, अब एनुअल लिएपछि किन एडमिसन लिनु पऱ्यो? फेरि एडमिसन पनि रे, फेरि एनुअल पनि रे, एक्स्ट्रा करिकुलर एक्टिभिटिज रे होइन, ट्युसन फी रे, फेरि अर्को यता गाडीको फी छुट्टै छ, अरू के छ अरू के छ, तिर्दा तिर्दा हाडछाला हुने परिस्थिति छ। अर्को स्वास्थ्यमा पनि त्यस्तै छ। हेर्नुहोस्, हस्पिटलहरू तारा लेभलको हस्पिटल छ, स्टार लेभलको हस्पिटलहरू छन्। हस्पिटलमा तपाईँको सामान्य रोग लिएर जानुभयो भने 5 लाख नभएको पनि तपाईँ उपचार गरेर फर्किन सक्नुहुन्न, त्यस्तो परिस्थिति छ। त्यही कारण सरकारी हस्पिटलको अवस्था तपाईँ हामीलाई थाहा चाहिँ छ होइन, त्यो नर्कमा गए जस्तो छ सरकारी हस्पिटल हेऱ्यो भने। सरकारी हस्पिटललाई सुधार गर्ने र निजी हस्पिटललाई पनि सरकारको मापदण्ड अनुसार चाहिँ शुल्क निर्धारण गर्ने त्यो राज्यले गर्नुपर्छ। संविधानमै व्यवस्था भएको कुरा त शिक्षा, स्वास्थ्य चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपास सबै चाहिँ ग्यारेन्टी गरेको छ, निःशुल्क भनेको छ। तर कहीँ केही निःशुल्क पाउँदैन नेपाली जनताले।
न रोजगार प्राप्त गरेको छ, न घाँस बाँस कपास प्राप्त गरेको छ, न शिक्षा स्वास्थ्य प्राप्त गरेको छ, केही पनि प्राप्त गर्न सक्दैन। सामान्य किडनी ट्रान्सप्लान्ट गर्न पर्ने मेदान्त जानुपर्छ, भेलर जानुपर्छ, एपोलो हस्पिटल जानुपर्छ, हेर्नुहोस् करोडौँ खर्च हुन्छ। ट्रान्सप्लान्टको कुरा गर्न पऱ्यो भने सरकारीमा हुन्छ, पालो कुर्दा कुर्दा बिरामीको ज्यान गइसकेको हुन्छ, हेर्नुहोस् है। अनि सरकारी हस्पिटलको चाहिँ तपाईँको भिआइपी र भिभिआइपी बेड हुँदो रहेछ, जनता छोरछोरी बेड नपाएर मरिरहेछ, त्यो चाहिँ भिआइपी र भिभिआइपीलाई राखेको, त्यस कारण प्रयोग गर्न मिल्दैन। रेलो हेर्नुहोस् त के भनेको थियो, जनता छोरछोरी मर्ने, अनि त्यो भिआइपी र भिभिआइपीलाई भनेर राखेको सरकारी चाहिँ तपाईँ हस्पिटलमा चाहिँ सरकारी हस्पिटलको बेड चाहिँ प्रयोग गर्न नपर्ने, त्यस्तो पनि हुन्छ कहिले? जनता पनि क्लासिफाइड हुन्छ कहिले? नागरिकलाई पनि क्लासिफाइड गर्न मिल्छ? यो चाहिँ सामान्य नागरिकको मर्दा पनि हुन्छ, अर्को चाहिँ भिआइपी हो, उसलाई त बचाउनै पर्छ, त्यस्तो नि हुन्छ कहिले? त्यसले सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यो हुँदाखेरि शिक्षा स्वास्थ्य र यो राजनीतिमा शुद्धिकरण गर्ने हो भने संसारका धेरै विकसित मुलुकहरूले शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, राजनीतिमा इमान्दारिता छ। अस्ति मात्रै पनि एउटा चाहिँ तपाईँ ठ्याक्कै मैले युरोपको मुलुक हो, ठ्याक्कै नाम बिर्सेँ, त्यहाँको प्रधानमन्त्री राजीनामा दिने बित्तिकै साइकल चढेर हिँडे होइन, हात हलाउँदै सबैले चाहिँ तपाईँ त्यो ढङ्गले बिदाई स्वागत गरे, बिदाई गरे, उनी साइकल चढेर हिँडेको देखियो। हेर्नुहोस्, तर हाम्रो चाहिँ अगाडि र पछाडि साइरन बजाएर ट्याटा र टुटु गरेर उस्तै पनि मन्त्रालयको गाडी पनि चोरेर भाग्छ, गाडी नै चोरेर भाग्छ। तपाईँलाई थाहा छैन, यो मन्त्रीको क्वार्टरको चम्चा र गिलास समेत पनि चोरे त्यो पुराना मन्त्रीहरूले। हेर्नुहोस्, 3-4 वर्ष अगाडिको मन्त्रीले त्यो चम्चा पनि महँगो राख्दा भन्दो रहेछ त्यहाँ, चम्चा गिलास पर्दा एउटा मन्त्रीले त गलाइचाएर ए वासिङ मेसिन चोरेर पछि फिर्ता गरेर ल्यायो। हेर्नुहोस्, यस्तो हरामीहरू छ मन्त्री भनेको। हेर्नुहोस् त, वासिङ मेसिनै बोकेर हिँड्यो त्यो के एउटा चाहिँ तराईको मन्त्रीले। हेर्नुहोस्, गलैँचा त यिनै वर्षमान पुनले चोरेर हिँडे। हेर्नुहोस्, गलैँचा महँगो महँगो गलैँचा, अर्थमन्त्री हुँदाखेरि गलैँचा बोकेर कुद्यो।
गलत।
हेर्नुहोस्, त्यस्तो छ। अरू को को मन्त्रीले चम्चा र गिलास समेत पनि सेटै चोरेर हिँडेछन्। हेर्नुहोस्, त्यस्तो छ होइन, मन्त्रीको क्वार्टरबाट चोरेर हिँड्छन्। त्यसले गर्दा यो चाहिँ बर्मलुट भएको छ। यो बर्मलुटलाई अन्त्य गर्नको निमित्त चाहिँ अहिलेको सरकारले कमसेकम त्यही ढङ्गले नीति, समस्या नीतिमा हो क्या, हाम्रो समस्या नीतिमा हो, अनि समस्या राजनीति गर्नेहरूको नियतमा हो। नीतिमा नै समस्या छ, नियतमा नै समस्या छ। नीति नै प्रष्ट गर्ने, नियत पनि क्लियर गर्ने हो भने यो दीपक कुमार शाह जस्तो 13 दिनमा हेर्नु त, कस्तो 13 दिनै मन्त्री, हेर्नुहोस् त, लाजको मर्दो। बल्ल बल्ल ढाका कुमार श्रेष्ठको नाम चाहिँ तपाईँको बिर्सिया थियो, अर्को दीपक कुमार शाह आइहाल्यो। हेर्नुहोस्, निच्चा दाँत देखाएको त लाज छैन क्या, लाज छैन, घुच्चुमा हान्नु पर्दैन, लाज छैन। हेर्नुहोस् त, निच्चा दाँत देखाएर बहादुरी गरे जस्तो छ। हेर्नुहोस् त, मैले ठुलो बहादुरी गरे भने जस्तो हिँडिरहेको छ अहिले। हेर्नुहोस्, त्यो ढङ्गले पो चाहिँ तपाईँको चाहिँ लम्किरहेको छ त। त्यस कारण त यो कारबाहीको जो चाहिँ डन्डा चलाएको छ यो चाहिँ उपयुक्त छ, चलाउन पर्ने नै थियो, समयमै चलाएर सरकारले कमसेकम आफ्नो चाहिँ इमान्दारिता नैतिकता प्रदर्शन गरेको छ।
अन्तिममा सहकारी पीडितले न्याय पाउनु चाहिँ महत्त्वपूर्ण कुरा। अब देउबाका जोडीलाई त रेड कर्नर नोटिस ल्याउने, जसरी भए पनि ल्याउने भन्ने कुरा आउँदैछ, हेर्दै जाउँ के होला। त जीवी राई त आफ्नै हात उठाएर आए पनि हुन्थ्यो भन्ने किसिमका मान्छे हुन थालिसक्यो क्या। किन यो विषयमा चाहिँ अब अलिकति उसलाई उजागर गरेर आफै आइदिए हुन्थ्यो भन्ने किसिमको गरौँ न बरु।
होइन, यस्तो हो, यसमा हेर्नुहोस्, हामीले पटक पटक भन्यौँ, हेर्नुहोस् जीवी राई पनि नेपाली नागरिकै हो होइन, अब परिबन्धमा परे के परे, नियतै त्यस्तो के हो हामीलाई थाहा छैन होइन।
अहिलेसम्म बोली सुनेको थिएन।
लाखौँ जनताको पैसा अपचलन गरे, ढुङ्गो बोल्ला जीवी राई बोल्दैन, हामी यहाँ बोल्या बोलै छौँ। हेर्नुहोस्, यतिको दुःख कष्ट गरेको भए चाहिँ तपाईँको चाहिँ 32 कोटी देवता पनि फेला पर्ने बेला भइसक्यो, जीवी राई फेला पर्दैन। यतिको दुःख गर्दा के बोल्या बोले चाहिँ कराकरै चाहिँ आज पनि बहस चलिरहेछ होइन, सबैले लौ न आइदियो आइदियो, हात ठाडो पारिदियो, सरेन्डर गरेर भनेको छ, गर्दैनौँ। हेर्नु होइन, हामीलाई चाहिँ तपाईँको चाहिँ गिज्याउनु है के गर्नु हो, बेला बेलामा फोटो आउँछ, पछाडिपट्टि चाहिँ तरुण आएर मोटो बोटमा सोरु चाहिँ त्यो समुद्रमा हुर्किएर फोटो आउँछ, बेला बेलामा आइहाल्छ, झुक्क झुक्क चाहिँ तपाईँको झ्याप झ्याप दिइरहेको हुन्छ। त्यस कारण त अब हामीले त भनेका छौँ, हेर्नुहोस्, मान्छे परिबन्धमा पर्छ त उसो फेरि सम्पत्ति नभएको पनि होइन क्या, 17 अरब खाएको छ तर 34 अरबभन्दा बढीको सम्पत्ति छ फेरि। हेर्नुहोस्, जीवी राईको 17 अरब लुटिया छ, 34 अरबभन्दा बढीको सम्पत्ति छ, कमसेकम लुटेको पैसा तिर्देऊ, बाँकी फेरि 17 अरब त तिमीलाई बाँकी रहँदै रहन्छ होइन, तिम्रो त्यत्रो इन्भेस्टमेन्ट छ होइन, त्यो तपाईँ ग्यालेक्सी टेलिभिजनसँग त्यत्रो मुद्दा मामला चलिरहेछ, त्यहाँको त्यत्रा लाखौँ करोडौँको सामानहरू रहेछ त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि कमसेकम इमान्दारिता व्यक्त गर होइन। अब भोलि फेरि राज्यले चाहिँ तपाईँ रेड कर्नर नोटिसै जारी गरेर ल्याउनु पर्ने परिस्थिति भयो भने, घुच्चुकमा हान्दै ल्याउने, छदाउँदै ल्याउने परिस्थिति भयो भने के हुन्छ? त्यहाँ कमसेकम नैतिकता देखाऊ, इमान्दारिता देखाऊ। उसको पनि घर परिवार होला, इष्टमित्र होला, छिमेक होला, होइन?
हो नि, नातागोता होइन।
फेरि यो कस्तो भइरहेछ भन्दा संसारको चाहिँ तपाईँको चाहिँ आधा आधी मुलुकमा नेपालीहरू पुगेको छ। अब त्यही मुलुकमध्ये कहीँ न कहीँ जीबी राई लुकिया छ। अब सबैले सबैलाई देखा हुन्छ, तर जीबी राईलाई कहिले पनि देखा, कसैले देखा भन्दैन। हेर्नुहोस्, अब भेषै बदलेर हिँडेका छन् कि, हेर्नु दारी कपाल पालेर चाहिँ तपाईँको चाहिँ जोगी बनेर हिँडेका छन् कि, न यतै पो छन् कि कतै, न यतै चाहिँ पशुपतिको वरिपरि चाहिँ दारी कपाल पालेर पहेँलो लुगा लाएर हर्रा हरकृष्ण गाएर बसेका छन् कि, के हो के हो के भन्नु सक्ने अवस्था छैन। जुङ्गा हेर्दाखेरि दारी पनि राम्रै छ जस्तो छ उनको, होइन? जुङ्गा मुठे छन् उनी पनि। नक्कली सकली कपाल सपाल रोप्ने सोप्ने अनेक गर्ने चलन छ अहिले, होइन?
राईको छोरो हो,
त्यो हुँदाखेरि अब न यतै पो चाहिँ पशुपतितिर चाहिँ तपाईँ चिम्टा बजार चाहिँ तपाईँको डमरू बजार बसिरहेछन् कि, हेर्नुहोस्, त्यो ठेगान छैन, होइन?
सबैको नाटक देखेर क्या उनी।
अब यो किन भन्दा शङ्कास्पद यहाँ कसरी भयो भने नेपाल आएको देखिन्छ, नेपालबाट छोडेर गएको देखिँदैन क्या, फेरि समस्या त्यहाँ छ।
त्यो त कसरी त्यस्तो हुन्छ र?
हेर्नुहोस्, न कतै गाउँतिर गएर चाहिँ तपाईँको चाहिँ ओडारमा बसिरहेछन् कि, हेर्नुहोस्, त्यो भन्न सक्ने अवस्था छैन। अब विदेशी भुइँमा छ भन्ने छ, मलाई चाहिँ विदेशमा होइन यही देशैभित्र छ जस्तो लागिरहेको छ।
एकपल्ट टिकालीतिर कोटेश्वरतिर आए पनि भन्ने कुरा थियो नि।
किन भन्दा होइन, प्रमाणले के भन्यो भने नि, उनी नेपाल आएको देखिन्छ, नेपाल छोडेको देखिया छैन क्या। गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदाखेरि उनी चाहिँ नेपाल आएको छ, होइन?
हो,
एकपटक उनलाई छुट पनि दिएको छ, फेरि आएको देखिया छ, आएपछि गएको देखिया छैन भनेको छ। कसैले मलेसियाको क्वालालम्पुरसम्मको चाहिँ रेकर्ड देखिन्छ, त्यसपछि देखिँदैन भनेको चाहिँ के हो के हो, यो अन्यल छ। अब एउटा जीबी राईको पछाडि अब सिङ्गो नेपाली लाग्न परेको छ। हेर्नुहोस्, त्यहाँदेखि यो सरकारले के कसरी हुन्छ, कहाँबाट हुन्छ, होइन, आकाशमा भयो भने पत्तालमा भयो भने जीबी राईलाई चेराप समातेर ल्याउने बित्तिकै आधा सहकारीको समस्या समाधान हुन्छ। सहकारीको समस्या 100 दिनभित्र समाधान गर्ने सरकारको नीति छ। त्यो हुँदाखेरि कमसेकम सरकारले यो विषयमा चाहिँ तदारुकताका साथ चाहिँ तपाईँको चाहिँ कठोर भएर निर्णय गर्नुपर्छ र जीबी राईलाई जहाँ भए पनि चाहिँ तपाईँको क्र्याप झ्याप पारेर सहकारी पीडितको चाहिँ आँखाको आँसु र सहकारी पीडितको चाहिँ तपाईँको घाउमा मलम चाहिँ लाउनुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।